हर्क साम्पाङ पनि जित्दैछन् होला होइन, उनीहरूको कम्पिटिसनमा अगाडि छन्, अथवा हर्क साम्पाङ पनि राष्ट्रिय पार्टी हुन्छन्, किनभने तपाईँले हेर्नुभयो भने अहिले त्यो समानुपातिक सिटहरूमा 5औं नम्बरमै छन् होइन। त्यो हेर्दाखेरि अब यो समग्र हेर्दा के देखिन्छ भनेदेखि वाच डगको रूपमा उनीहरूले काम गर्छन् र त्यहाँ राष्ट्रको आघात हुने काम चाहिँ गर्न दिँदैनन्। त्यतिखेर तपाईँले होसियारी हुनुपर्छ पुरानो पार्टीहरूले पनि। तर के गर्नु, पुरानो पार्टीहरूले पनि उनीहरूसँग चास्नीमा डुबुल्की मारेर खाएकै हुन्, विदेशी दलाल भएकै हुन्। अनि हामी विदेशी दलाललाई नदिउँ नदिउँ भनेर भनिरहेकै थिएँ मैले। अब हेर्नुहोस्, अब यो भइसकेपछि अहिले जनताले विकासको म्यान्डेट दिएका हुन्, त्यसैले विकासमा फोकस हुनुहोस्। तर वैदेशिक हस्तक्षेपको लागि चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि एउटा घोषणापत्र तयार गर्नु, श्वेत घोषणापत्र भन्छ क्या, श्वेतपत्र जारी गर्ने भन्ने हुन्छ। अहिले राष्ट्रिय सवाल हो, प्रत्येक पार्टी पछिको परराष्ट्र नीति हुनु हुँदैन भन्ने भएर असंलग्न परराष्ट्र नीति लिने अथवा पञ्चशीलको सिद्धान्त लिएर अगाडि बढ्नको लागि के के गर्ने त भने सबै पार्टीहरूलाई बोलाएर अथवा सबै बौद्धिक वर्गहरूलाई बोलाएर हामी परराष्ट्र नीति चाहिँ यस्तो लिने भन्ने कुराको राष्ट्रिय सहमति गरेर त्यसलाई श्वेतपत्रको रूपमा जारी गरिदियो भने देश बच्छ। अनि हर्क साम्पाङले भने जस्तो पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर उसले चिच्याइरहेको हुन्थे, त्यो रहन सक्छ। होइन भने तपाईँले हेर्नुभयो भने नेपालको एकजना सर भन्दै हुन्थ्यो, हाम्रो फेसबुकमा हाल्नुमा छ, म सिक्किम हेर्न जाँदैछु भन्ने हुन्थ्यो क्या मैले। सिक्किम हेर्न म त अस्ति भएर दसैँ तिहारको बिचमा सिक्किम हेरेर आएको मैले हेर्नु थाहा तपाईँलाई भनेको थिएँ। किनभनेदेखि नेपाल सिक्किमीकरण नहोस् भन्ने चाहना गर्नेहरू जुन हर्क साम्पाङ लगायतका नेपालको राष्ट्रवादी धेरै छन्, त्यही राजसभाभित्र पनि होलान् धेरै मान्छेहरू, तर राष्ट्रसभाको नेतृत्ववर्गले जुन किसिमले अप्रत्याशित रूपमा भारतसँग गरेको साँठगाँठको जुन कुराहरू आइरहेको छ, एम्बेसडरहरूसँग भेटेका, यो गरेका त्यो गरेका, भारतका खुफिया एजेन्सीहरूले बोलेका कुराको कर्मचारीहरूले बोलेका कुराहरू जुन आउट भइरहेछ, अब त्यसले गर्दाखेरि चाहिँ कतै न कतै राष्ट्रियताको मामलामा चाहिँ हामी यो ल विकास त गर्लान् रे बालेन्द्रले, तर बालेन्द्रलाई कतैबाट दबाब परेर राष्ट्रियताको मामलामा चाहिँ तलमाथि हुन सक्यो भने त्यतिखेर चाहिँ हामीले होसियारी अपनाउनुपर्छ। तर सुरुमै उनको विरोध गर्नु हामीले हुँदैन, किन उनलाई हामीले सकारात्मक
यहाँ त बालेन शाहले जित्ने बित्तिकै प्रधानमन्त्री देशै बेच्ने स्थिति आउँछ, काङ्ग्रेस एमाले मात्रै जोगाएको थियो भन्ने किसिमको खेमा पनि अहिले छ क्या।
त्यही त, तर त्यो चाहिँ गलत हो फेरि, किनभने उनले अनि उनले पनि राष्ट्रवादी कुरा गरेको थिए नि त, उनले पनि त हिन्दी फिल्म जुन सीताको जन्म भारतमा भएको थियो त्यो रोकेका थिए नि त होइन, ग्रेटर नेपालको नक्सा राखेर बसेका थिए नि त। चाइनिजहरूलाई तिमीहरूले किन रिङ रोड बनाएर भनेर हेरेर तिमीलाई उता गएर उत्सव मनाऊ भनेर भनेकै थिए नि त।
हो,
अब त्यसो भएपछि के देखिन्छ भनेदेखि उनलाई राष्ट्रवादी होइनन् भन्ने मान्छे चाहिँ बेकुब हुन्। उनले गरेका गतिविधि, पहिले गरेको गतिविधिहरूले उनी राष्ट्रवादी हुन् भन्ने कुरा चाहिँ प्रभावित भएको छ।
भ्रष्टाचार वा सुन्ने मान्छे हुन्, नथाहा पाएर।
हो, भ्रष्टाचार नगर्ने भइसकेपछि त, विदेशी दलालहरूको आशीर्वाद नलिने भइसकेपछि त उनलाई त हामीले मान्नु पऱ्यो नि त अहिलेसम्म त। पछि आयो भने देखा जाला, जस्तै सुनवाद माओवादलाई हामी सुनवाद भयो भन्न थाल्यौँ पछि हामीले होइन, त्यस्तै स्थिति आयो भने हामी फेरि राष्ट्रसभालाई केही भनौँला, तर अहिले त केही गरेका छैनन्।
म त कूटनीतिक नियोगहरूसँग अथवा कूटनीति को कुरा, अब हजुरले इतिहासको विद्यार्थी हुन्छ हजुर, देश विदेशसँग कूटनीतिक अवस्था लानलाई बालेन रविले गर्न सक्ला नि त भन्ने शङ्का छ क्या पुराना व्यक्तिहरूको।
अहिले त होइन, त्यो गर्न सक्छन्। तपाईँले सबभन्दा पहिले त के गर्नु पऱ्यो भने कार्यकारी जेनजी आन्दोलनले मागेको कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराउने कुरालाई उनीहरूले बाचापत्रमै राखेर त्यो संविधान संशोधन गरेर जानु पऱ्यो फर्स्टमा।
अब जान सक्छन् अब।
होइन, यिनीहरूको दुई तिहाई त छैन नि त, दुई तिहाई चाहिन्छ संविधान संशोधन गर्नलाई, दुई तिहाई पुग्दैन कि राष्ट्रसभा पनि जोडेर गर्नुपर्छ। त्यसैले त्यस्ता कुराहरूमा जस्तै तपाईँले प्रचण्डले, उपेन्द्र यादवजीले अथवा के अरे हर्क साम्पाङजीले कार्यकारी राष्ट्र प्रमुख चुनाव त भनेकै छन् त उनीहरू सबैले, अनि तिनीहरूसँग साथ लिएर दुई तिहाई पुऱ्याउन सकियो नि त। अनि त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने अनि त्यतिखेर काङ्ग्रेस र एमाले पनि होइन जाउँ भनेर भन्न सक्छ नि त। त्यसैले पहिले सुरुमा संविधान संशोधन गरेर जेनजीको माग पुरा गर्नको लागि कार्यकारी राष्ट्र प्रमुख निर्वाचन गराउने गरी जानुहोस् एउटा, होइन। अर्को जेनजी के छ भने उहाँहरूको माग भनेर त्यो संविधानमा संशोधन गर्ने भनेर स्थानीय चुनावलाई गैर राजनीतिक चुनाव गराउँछु भनेको छ क्या के अरे राष्ट्रसभाले। त्यो कुरा एकदम राम्रो कुरा छ, त्यो कुरालाई पनि राष्ट्रिय सहमति गरेर चुनाव संशोधन गर्नुहोस्।
हो।
अब त्यसरी 25जना मन्त्री होइन 18जना झार्ने भनेको छ है। यो कुराहरूलाई हामीले चाहिँ चुस्त दुरुस्त रूपमा हेरेर संविधानमा संशोधन गरेर जेनजीको माग पुरा गर्ने र भ्रष्टाचार 46 साल यतातिरका सार्वजनिक पदमा बसेको मान्छेहरूलाई ठुलो आयोग गठन गरेर भ्रष्टाचारको कारवाही गरिदियो भने जेनजीले सुशासन चाहेको कुरा र संविधानमा संशोधन गर्न चाहेको कुरालाई पुरा हुन्छ। अनि जेनजीको आन्दोलनको जगमा बसेर आएको यो सरकार, अब आउँदैछ यो सरकार बालेन्द्रको सरकार, त्यसले जेनजीको आत्मालाई त सन्तुष्टि दिनु पऱ्यो, पहिले शहीदको सपनालाई त पुरा गर्नु पऱ्यो, पहिले त्यहाँ जानु पऱ्यो 100 दिनभित्रमा, त्यस पछाडि अरू काम पनि गर्नु पऱ्यो। जुन कुरा तपाईँले भन्नुभयो नि के अरे कूटनीतिक भू राजनीतिक कुराहरू हो, यो भू राजनीतिक कुरा त मैले भने एउटा श्वेतपत्र जारी गर्नुपर्छ।
हो हो।
प्रदीप वीरले पनि पहिले नेपालको पार्टी पछि परराष्ट्र नीति भयो। परराष्ट्र नीति भनेको एकछिनमा एउटा गफ दिएर हुँदैन, कुनै देशलाई प्याच बोलिदिएर हुँदैन, 5 वर्षलाई भोट पाउनको लागि भारतको विरोध गरेर हुँदैन, 5 वर्षलाई भोट पाउनलाई चाइनाको अमेरिकाको विरोध गरेर हुँदैन। यो चाहिँ सदियौँसम्मको रिलेसन हो। त्यसैले यसमा चाहिँ होसियारपूर्वक बोल्नुपर्छ भनेर प्रदीप वीरले भन्नुहुन्थ्यो। यो होसियारपूर्वक बोल्ने काम हामी तपाईँले पनि गरिदिनुपर्छ, मिडियाले पनि। अब यसले भारततिर पहिला गयो रे भन्ने खालको कुरा चाहिँ गरिदिनु हुँदैन। भारतको विरोध पनि गरेको छ, आँखा जुधाएर कुरा पनि गरेको छ। त्यसले गर्दा हामीले के गर्नु पर्यो भनेदेखि जियो पोलिटिक्सलाई संवेदनशील भएर हिँडेर अगाडि बढ्नु होला है बालेनजी भन्न पाइयो, त्यो चाहिँ गर्नुपर्छ।
जस्तै डाक्टर साहब, अब यो कुरा गरिराख्दाखेरि यतापट्टि काङ्ग्रेस नयाँ बनाइयो भन्नेका गगन विश्वप्रकाशहरू सुनेकै हो, देखेकै हो हामीले र भएकै पनि हो, अथवा कसरी भन्ने, नयाँ बनाइयो, काङ्ग्रेस बदलियो, अब देश बदल्छु भन्ने हिसाबमा गएको काङ्ग्रेस, गगन थापा जुन सर्लाहीमा गए, यो नै धेरै मान्छेले भनेको थिए त्यहाँ जानु हुँदैन थियो, किन गएका त्यहाँ अमरेश सिंह अथवा चाहिँ रासोपा अथवा बालेन शाहको प्रभाव अथवा त्यो क्षेत्र किन काठमाडौँबाट भाग्नुपर्ने गगन थापा जुन गयो नि सर्लाही किन भनेको थियो नि,
कहाँ त्यही त होइन, उसलाई कहाँ जित्छ, यहाँ हार्छु भनेर त्यहाँ गएको त।
तर यहाँ त सबै क्लिन चुप गरिदियो रासोपाले, झाँसमा लाग्छ।
त्यही त मैले भने 4 पटक सुन्न, 4 पटक सांस त्यो गगन थापा जसरी विश्वप्रकाश उठेन नि त्यसरी ऊ नउठ्नु पर्थ्यो।
गगन थापालाई त्यहाँ डेन्जर जोनमा किन गयो भन्ने कुरा कि नउठ्दा हुन्थ्यो।
किन भनेदेखि नि उनीहरूको विशेष महाधिवेशनले ल्याएको प्रस्ताव के थियो, 4 पटकभन्दा बढी सांसद हुन नपाउने भनेको थियो नि, हो नि त। 1 पटकभन्दा बढी राष्ट्रपति नहुने, 2 पटकभन्दा प्रधानमन्त्री नहुने, 3 पटकभन्दा बढी मन्त्री नहुने, 4 पटकभन्दा बढी सांसद नहुने भनेको थियो। यहाँ 4 पटक सांसद भइसकेपछि अनि नयाँ फ्रेस भनेर विक्रम टेम्पू गयो भनेर मैले तपाईँलाई भने हो त, विक्रम टेम्पूलाई तराई पठाइदिएछ, उनलाई पठायो, विक्रम टेम्पू नै भयो त, देख्नुभयो त।
गुड।
अब अन्त विक्रम टेम्पू गयो भनेर तपाईँलाई मैले भने यहाँ त हेर्नुभयो, 4 नम्बरमा कसले जित्यो देख्नुभयो होइन, उनको मान्छेले कति अभिगत पाए देखिहाल्नुभयो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने उनी पनि गफ दिएर आडम्बरी कुरा गरेको मात्रै थियो, उनले त वास्तवमा यो काङ्ग्रेसलाई अपहरण गरेर आफ्नो पक्षमा ल्याएको जस्तो गराएर अप्रत्यक्ष रूपमा राजसभालाई सहयोग गरेर अमेरिकाको होल्डमा देशलाई जान दिनको लागि सहयोगी पात्रको रूपमा भएर उनलाई चाहिँ पहिलो काङ्ग्रेसले कारवाही गर्नुपर्छ।
गगन थापाले रासोपालाई भित्रैबाट सहयोग गरेको जस्तो देखियो, पहिलेदेखि नै देखिन्छ होइन।
हो त, सहयोग गरेको त हो नि, हो नि। पहिलेदेखि गएको थियो त सबैभन्दा पहिले राजसभा गठन हुँदाखेरि गठन हुने जुन सार्वजनिक तोडमा एक दिन अगाडि ह्यारी भण्डारी अथवा यो बाबुराम भट्टराई अनि रवि लामिछाने र के हाम्रो गगन थापा 4 जना बसेर भनेको तपाईँलाई मैले 1 वर्ष 2 वर्षदेखि भनिरहेको छुइनँ र ठ्याक्कै अहिले आएर के त यो सिचुएसन कसले क्रिएट गरिदियो? जलपातीलाई त्यसले हरिसुडीलाई टिकट दिएर के गरिदियो त? शेरबहादुर देउपालाई टिकट दिनु पर्दैन थियो उठ्नलाई, के गरेको?
होइन, देवी त अब कति चाहियो, किन चाहियो भन्ने कुरा प्रश्न आउन
होइन, उसलाई चाहिँ किन चाहियो त? ऊ 4 पटक पनि सांसद भइसक्यो त, आफैले पास गरेको कुरा उसलाई चाहिँ 5 पटक सांसद हुन चाहिने, उसलाई चाहिँ किन दिनु पऱ्यो भनेर हेर्नुहोस् त।
देव।
त्यो त्यसो भएपछि के छ भने अब साँच्चै के हुन्छ, नैतिकता छ भने पार्टी सभापतिबाट राजीनामा दिएर उपसभापति जो हुन्छ नि विश्वप्रकाश, उनलाई कार्यवाहक सभापति दिए हुन्छ, नैतिकता छ भने। तर नैतिकता छ जस्तो लाग्दैन मैले गगन थापासँग। गगन थापा त म जहिले पनि तपाईँलाई भन्ने
तर अमरेशले मजाले पछार्ने भए, तर नमिठो गरी पछार्ने भए अमरेशले नि हेर्दाखेरि।
होइन, अब नमिठो अलिक कम्पिटिसन त्यो पनि अलिकति इज्जत साथै शेखर कोइराला भन्दा अलिक इज्जत साथै के अरे उ गर्ने भए, तर त्यसले पनि के देखिन्छ भन्दाखेरि आम पब्लिकको धारणा बुझ्नु पऱ्यो कि अब ए नयाँ आए रे भनेर गफ दिएर नयाँ गरेर गरेर पैसा कति सबभन्दा अहिले नेपालमा सबैभन्दा बढी कुनै निर्वाचन क्षेत्रमा पैसा खर्च भएको छ भनेदेखि त्यो सर्लाही 4मा भएको छ।
हामी यो नयाँ भन्थ्यो नि त गगन थापाले त अहिले।
हेर्नुहोस् है, आधा खरब पैसा खर्च गरेको थियो त्यहाँनिर। अब त्यस्तो खर्च गरेर चुनाव लड्ने मान्छेहरू यो के भन्ने अब खोइ, अब मैले त के भन्नु थाहा छ, गगन थापाको सुरुदेखि मैले तपाईँहरूसँग कुरा गर्थेँ गगन थापाको बारेमा। हेर्नुहोस् उनी कस्ता खालको व्यक्ति हुन् भनेर अब अहिले त प्रमाणित भयो नि, जनताले देखाइदियो नि त।
हो।
कहाँ अब क्रसर उद्योग खोल्ने मान्छे रक्सीको भट्टी खोलेर उनी विभिन्न उसमा मुद्दामा फसेको, नेपाली काङ्ग्रेसले आफै निलम्बन गरेको मान्छेको बुई चढेर चुनाव उठ्न गएको, त्यस्तो खाइ नैतिकता हो त्यो? हेर्नु है, नेपाली काङ्ग्रेसले कारबाही गरेको 6 महिना पनि भएको थिएन, उसैको साथ लागेर उनी गएर त्यहाँ चुनाव लड्न गयो, उसैको भरोसा लिएर। त्यहाँको जनताले उसलाई के हेरेको होला भन्ने बुझ्नु पर्दैन। त्यहाँको पुरानो नेपाली काङ्ग्रेसको पुरानो दुईवटा पार्टी अध्यक्षहरूले के सन्देश दिएका थिए भने चाहिँ सुन्नु पर्दैन। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छ नि त। त्यहाँका सर्लाहीका दुईवटा के अरे काङ्ग्रेसको जिल्ला अध्यक्ष दुईवटा, यो त्योभन्दा अगाडिको दुईवटाको कुरा उनले सुनि मात्रै दिएको भए पनि उनी त्यहाँ जाँदैन थिए। तर उनलाई के अरे फोकटमा उसले खर्च गरिदिइहाल्छ, म सित्तैमा जित्ने भयो भनेर गएको त हो नि। लोभी पापीहरूको के अवस्था हुन्छ
करिब करिब पहिलो राष्ट्रपा, त्यसपछि काङ्ग्रेस अवस्था देखिने भयो, काङ्ग्रेस एमाले यो अवस्थामा सरकार जाने भयो। अब प्रतिपक्ष त स्ट्रङ काङ्ग्रेसै हुने भयो होइन।
होइन। प्रतिपक्ष हुनलाई एमाले र काङ्ग्रेसले प्रतिस्पर्धा गर्दैछ होइन, दुईटाले प्रतिस्पर्धा गर्दैछ नि। हेर्नु, हुन त काङ्ग्रेस नै दोस्रो हुनुपर्ने हो। अब प्रतिपक्षमा बस्नुभन्दा बस्ने भनेर उसले सरकारमा नजाने भनेर घोषणा त गरिसकेका छन् उपाध्यक्षले होइन। त्यसो भएपछि प्रतिपक्ष पनि कस्तो प्रतिपक्ष हुने भयो भनेदेखि नि, यतातिर हात्ती भयो भनेदेखि उतातिर खेलाउन हात्ती हुन्छ नि। भने कत्रो भने सानो खेल केटाकेटी खेल्ने हात्ती हुन्छ रबरको, त्यो सरकार बनाउने चाहिँ ओरिजिनल हात्ती भयो। अनि प्रतिपक्षमा जो हुन्छ त्यो चाहिँ केटाकेटीले खेलाउने हात्ती जस्तो भयो क्या। त्यो के काम खेलाउनाको हात्ती, यो त केटाकेटीको भाँडाकुटी खेले जस्तो हुन्छ यो प्रतिपक्ष भनेको त। त्यसले गर्दा यसपालि के देखियो भनेदेखि पुराना पार्टीहरूको जुन कर्तुतहरू थियो त्यो कर्तुतहरूको जवाफ जनताले दिए। पुरानो पार्टी मैले के जसको जसको घर जलेको छ तिनीहरू चुनाव नउठ्यो हुन्छ भनेको थिएँ नि मैले तपाईँलाई पहिले।
एकदम। जस्तै अलिकति छोटोमा भनिदिनुहोस् त, जस्तै संसदीय दलको नेता हुनुपर्छ प्रधानमन्त्रीलाई, बालेन्द्र शाहको कुरा कसरी जान्छ, रवि लामिछानेका मुद्दाले गर्दा के हुन्छ, रासोपा कसरी भन्ने त?
होइन, तपाईँ यसमा चाहिँ के हुन्छ सजिलै अहिले उनीहरूले राष्ट्र प्रधानमन्त्रीको रूपमा के बालेन्द्रलाई गरेकोले बालेन्द्रलाई उनीहरूले दिनुपर्छ, नैतिकता छ होइन।
नैतिक दल
तर निर्वाचन आयोगले भनेअनुसार रवि लामिछानेले शपथ ग्रहण गर्न पाउँछन्, संसदमा भनाइराख्न पाउँछन् भनेर निर्वाचन आयोगले भनिसकेको छ।
तर संसद भनेर राख्न पाउँछन् गएर।
भनाइराख्न पाउँछन् भनेर भनिदिइसकेपछि मेरो भनाइ नि संसदमा भनाइराख्न पाएपछि गृहमन्त्री हुन किन नपाउने, उप प्रधानमन्त्री हुन किन नपाउने? त्यसैले उप प्रधानमन्त्री तथा गृहमन्त्री उनी हुन सक्छन्। अथवा त्यस्तै क्ल्यास पर्यो, अलि लोभ पलायो भनेदेखि संसद दलको नेतामै बालेन्द्र र रवि उठेर रविले जित्न पनि सक्छ, रविले जित्न सक्ने सम्भावना चाहिँ छैन, कि नैतिक प्रश्न हुन्छ, बालेन्द्रलाई दिनुपर्छ भनेर।
उसले त त्यागिसकेको छ नि, जहाँसम्म लाग्छ।
उनले यदि म संसद दलको नेता हुन्छु भनेर एकपल्ट बोल्यो भने मात्रै पनि उनलाई पार्टीबाट नहटाइदिनु मलाई भन्नुहोस्, सभापतिबाट नहटाइदियो भने मलाई भन्नुहोस्। त्यसो त्यति क्रेज बालेन्द्र शाहको छ
त्यसो अन्त्यमा प्रचण्ड भन्दैछन् जितेपछि म हो अब रासोपाको त लिडिङ गर्ने भन्दैछन्, यो कस्तो विषय भन्दैछन् डाक्टर साहब?
होइन। अस्ति जेनजी आन्दोलनमा मैले पनि सहयोग गरेको थिएँ भन्ने भएर त्यसरी होला जोडे म लिडिङ गर्ने भनेको पछाडि बसेर गार्जन बस्छ नि कहिलेकाहीँ घरको परिवारको मान्छे भनेर।
त्यो कुरालाई जोडे जोड्न चाहिँ
त्यो जेनजी आन्दोलनमा म पनि थिएँ भन्ने कुरा भएकोले उसले गरेको हो। अब उनले ठिकै छ, बुढा मान्छेको कुरा सुन्छन्, राष्ट्रियताको कुरा सुन्छन्, लिडिङ गर्ने त म भनेर जहिले पनि भन्नै पर्यो नि होइन। त्यो उनले भन्ने कुरा हो, राजनीतिक कुरा हो, त्यसलाई चाहिँ हामीले टिप्पणी गर्नु परेन, किनभने कम्ती जितेछन् बधाई दिउँ।
तर प्रचण्डले प्रधानमन्त्री अर्को समयमा चाहिँ हुन्छ जस्तो लाग्दैन। अहिलेसम्म राजनीति वरिपरि घुमो, प्रचण्डको वरिपरि नेपालको राजनीति भन्ने थियो योभन्दा अगाडि ब्याक जाँदा।
अब यो 5 वर्ष त प्रचण्ड कसरी राजनीति हुन्छ? अब कि त नेपाल भारतले क्याप्चर सेना पठाएर उसलाई प्रधानमन्त्री घोषणा गरिदियो भने चाहिँ हुन्छ, भारतले सेना पठाएर अनि उसलाई घोषणा गरिदियो भने चाहिँ हुन्छ। त्यो पनि बाबुराम भट्टराईले गर्छ कि उसलाई गर्छ ठेगान छैन।
हो यहाँ भन्दैछु हो, डाक्टर
त्यही त, त्यही भएर यो कुरा चाहिँ हामी अहिले कल्पनाको कुरा नगरौँ।
बाबुरामको कुरा गर्न सकिन्छ नि डाक्टर साहब, जस्तै
अहिले जन्म होइन, त्यो चाहिँ कल्पनाको कुरा मात्रै हो, त्यो कल्पनातिर नजाउँ, बहकिनेतिर नजाउँ। अब अहिले जनमतले दिएको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यो कुरामा प्रचण्डलाई पनि बरु कन्भिन्स गरौँ, मनाउँ। म प्रचण्डलाई भेटेँ भने के खुरापात कुरा गरिरहेको, खुरुक्क बालेन्द्र प्रधानमन्त्री मानेर जान्छु भनेर घोषणा गर्नु न भनिदिन्छु म चाहिँ। यति कुरा बुझ्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।